कहाँ घुस्यो है यो? So guys, welcome to live stream. स्वागत छ सबैजनालाई। Again म कङ्क्याटको पटक फेरि लाइभ भइसकेको छु गेमिङ टुर्नामेन्ट नेपालको स्क्रिम्सबाट। एन्ड त्यसै गरी यहाँनिर 60 जना हुनुहुन्छ जो गेमको लागि रजिस्टर गर्नुपर्ने हुन्छ। रजिस्टरको लागि डिस्क्रिप्सनमा डिस्कोर्डको लिङ्क दिएको छ, डिस्कोर्डको लिङ्कबाट जोइन गर्न सक्नुहुन्छ। एन्ड यो म्याचमा आउने टप कति हो खनि, टप 3 होइन 6 कति प्लेयरको लागि चाहिँ डाइरेक्ट एन्ट्री छ हाम्रो एटिकेको टुर्नामेन्टमा। अनि त्यसै गरी यहाँनिर यो भिकेन्टी म्याप रहेछ, second map. And first match त के भयो कसो भयो अहिले म आउन सकेन लाइभमा। त्यसै गरी यहाँनिर देख्न सकिन्छ एनटिजेडको गाइसहरू यता जाँदै हुनुहुन्छ, हट स्प्रिङ जाँदै हुनुहुन्छ। त्यसै गरी हेन्ताई हुनुहुन्छ, हेन्ताईले हिजो एकदमै राम्रो खेल्नु भएको थियो, टिम नम्बर 8। अनि त्यसै गरी यहाँनिर देख्न सकिन्छ टिएस पनि आफ्नो यो के हो, कम्सुट रोम जाँदै हुनुहुन्छ। त्यसै गरी एटी हुनुहुन्छ। टिम नम्बर 14 एन्ड 15 एकदमै क्लोज अप हुनुहुन्छ। एन्ड त्यसै अगाडि एन्टी जेडले आफ्नो लुटको क्रममा हुनुहुन्छ, लुटको क्रममा हुन्छ। त्यसै गरी यहाँनिर अरू कुनै टिम देख्न सकिँदैन क्लोजमा। अनि हामी जान्छौँ टिम नम्बर 17को तर्फ, जो बिजी क्विनहरू हुनुहुन्छ यहाँनिर। एन्ड त्यसै गरी टिआइबी पनि एकदमै क्लोज अप हुनुहुन्छ। टिआइबी र बिजीको यहाँनिर पर्ने देख्न सकिन्छ। एन्ड बिजीको एकजनाको क्रोध हुनुहुन्छ, क्रोधले एकदमै क्लोज अप ल्याइसक्नु भएको छ, बट ब्रोसँग गन छैन। अनि त्यसै गरी टिआइबीको पनि चारैजना यहाँनिर आफ्नो लुट्दै हुनुहुन्छ। एन्ड आफ्नो यहाँनिरबाट एकदमै एङ्गल बनाउँदै हुनुहुन्छ, भ्यू लिँदै हुनुहुन्छ एनिमिसको लागि। अनि त्यसै गरी आफ्नो लोडको लागि फल ब्याक भएको पनि देख्न सकिन्छ। अनि भाइपरले एटी एजेन्टको एकजना नक हानेको देख्न सकिन्छ। भाइपर टिम भाइपर भनेपछि यहाँनिर हुनुहुन्छ। एन्ड के गरेको ए मारिसकेको। एन्ड त्यसै गरी यहाँनिर हेर्नुपर्दा टिम नम्बर 18, टिम नम्बर 15 हुनुहुन्छ। एटीको एकजना हुनुहुन्छ, एकजना नकडाउन पनि हुनुहुन्छ यहाँनिर। अनि एकजनाले एकदमै राम्रो यहाँनिर आफ्नो टिपिपी लिएको देख्न सकिन्छ। भाइ फ्र्याग गडले एटीको अर्कोजनालाई पनि फिनिस हानिदिइसक्नु भएको छ। अनि अर्को साइडतिर एसके देख्न सकिन्छ गाइस, एसके पनि हुनुहुन्छ। जी लुक्स एन्टिजेड भन्दै हुनुहुन्छ। हाम्रो एन्टिजेड कता हुनुहुन्छ? टपमा हुनुहुन्छ। एन्टिजेडलाई त म अघिदेखि हेरिरहेको छु। टिम नम्बर 3 हुनुहुन्छ, जो around of here nobody is there, ढुक्क तालमा लुट्दा हुन्छ गाइजहरूले। अनि त्यसै गरी हामी जान्छौँ भने टिम नम्बर 18 जो भाइपर हुनुहुन्छ, भाइपरको मेम्बर हुनुहुन्छ, भाइपरको चारजना देख्न सकिन्छ भने त्यसै गरी 15को एजेन्ट, एटी एजेन्ट एकैजना हुनुहुन्छ, one man army. And one man army हमेसा डेन्जरस साबित हुनुहुन्छ, because नक भए त फिनिस गर्न एकदमै छिटो दौडिनु सबैको हुन्छ आदत, ममा पनि छ त्यो गुण है, एकजना भएपछि। तर त्यो नगर्दा चाहिँ राम्रो प्लेयर साबित होइन्छ के गाइस। त्यो गर्ने आदत हामी सबैमा हुन्छ। अनि त्यसै गरी यहाँनिर भाइपरको दुईजनाले यतिलाई एकदमै यहाँनिर क्लोज अप ल्याइसकेको देख्न सकिन्छ। एकदमै राम्रो टिपिपी लिनुभएको छ क्या। यहाँनिर 1v4को सिचुएसन देख्न सकिन्छ त। एन्ड भाइपरले एकदमै भित्रबाट क्लोज अप ल्याइसकेको पनि देख्न सकिन्छ। एन्ड त्यसै गरी हेर्नुपर्दा यतिले एकदमै राम्रो के हो ब्रो, के गरे? ग्यास can फुटाएर आफै मर्न लाग्यो त बे। ऊ के गरे? ग्यास can फुटाएर 1 HP भएको छ ब्रो आफै। के गरे भने लल। गाइजहरूले चाहिँ खतरा गरिदिन्छ यहाँनिर भने। हाम्रो यति ब्रोले चाहिँ ग्यास can पड्काएर आफ्नै हेल्थ 1 HP पार्नुभयो, उठाएर लग्नु खोजेको होला। अब चाहिँ त्यही युजीको गन फायर भएर आफै ध्वस्तै गर्नुभयो। एकदमै 1 HP के, लिटरली 1 HP भइदिएको के ब्रो त। यहाँ त्यसै गरी एसकेको गाइजहरूलाई हामी देख्न सकिन्छ, आफ्नो लुटपाट गरेर अगाडि बढ्दै हुनुहुन्छ, लुट गरेर अगाडि बढ्दै हुनुहुन्छ। त्यसै गरी यहाँ टिम नम्बर 11 हुनुहुन्छ। 11 जो टिएई भन्ने कुरो सबैलाई थाहा भइसकेको हो। 11मा हाम्रो टिएएस हुनुहुन्छ, टिएएस। एन्ड त्यसै गरी टिम 14लाई पनि एकदमै ड्रोन सटले क्याचअप गरेको देख्न सकिन्छ। अनि टिम 11को आयो अनि एसपी काकासी पनि माथि आफ्नो लुटको क्रममा हुनुहुन्छ। फ्युरी बोय एकदमै टाढा हुनुहुन्छ आफ्नो टिमभन्दा। यहाँ सबैजना अलग अलग हुनुहुन्छ अनि आफ्नो लुट गर्दै हुनुहुन्छ आफ्नो कभर लिएर। त्यसै गरी टिम नम्बर 18 एकदमै टाढा, टिम नम्बर 22 एकदमै मतलब भनौँ न जोनभन्दा पनि चाहिँ है कोसौँ दूर के, कोसौँ टाढा के अब यहाँबाट साथीहरूलाई जानको लागि भेहिकल चाहिन्छ, भेहिकल पाइसकेको देख्न सकिन्छ। टिएस कोकटेलले भेहिकल लिइसक्नु भएको छ। अनि त्यसै गरी हेर्नु पर्दा यहाँनिर टिम नम्बर 22 को दुईजना मात्र हो कि हो ड्युओ पेलिङ। ओके, त्यसै गरी हेर्नु पर्दा यहाँनिर टिम नम्बर 10 एकदमै 7 को क्लोज आउट जाँदै हुनुहुन्छ। एन्ड टिम नम्बर 20लाई 22लाई मुभ आउट गर्दै हुनुहुन्छ। टिम नम्बर 7ले पनि आफ्नो कोडोबाट मुभ आउट गरेको भन्ने कुरो चाहिँ यहाँनिर देख्न सकिन्छ। एन्ड टिम नम्बर 7 को चारैजना यहाँनिर भेहिकलमा हुनुहुन्छ, आउँदै अगाडि बढ्दै। अनि अगाडि बढ्ने क्रममा हाम्रो एयर ड्रप नम्बर 1 आइसकेको देख्न सकिन्छ। एयर ड्रप नम्बर 1लाई air drop number, not air drop, this is a flare gun guys, flare gun has already loot parted. कस्तो च्याट नपढेको स्ट्रिम गर्नेले हुँदैन हुन्छ। ए ब्रो के च्याट पढ्ने हो र? आइएनबी देखाउनु त ब्रो, I'm also या विवेक भन्दै हुनुहुन्छ। आइएनबीलाई देखाउनु पर्ने हो। आइएनबीलाई कता हुनुहुन्छ हो? हाम्रो आइएनबी टिम 4 हाम्रो ड्रप हान्ने साथीहरू हुन् क्या हो आइएनबीहरू। आइएनबीको है, आइएनबीको प्रवेश हुनुहुन्छ, ठुलुङ हुनुहुन्छ, आइएम सिलेर हुनुहुन्छ, मुक्तान हुनुहुन्छ। अनि त्यसै गरी M4 लिएर MFL4 glacier लिएर घुम्दै हुनुहुन्छ। अनि त्यसै गरी दुईजना आफ्नो भेहिकल लिएर आउनुभएको छ, भेहिकल। अनि त्यसै गरी यहाँनिर हेर्नु पर्दा टिम नम्बर 20लाई चाहिँ यहाँनिर थाहा परेको देख्न सकिन्छ। टिम नम्बर 8ले यहाँनिर थाहा पाइसकेको देख्न सकिन्छ। अनि टिम नम्बर 8का हेन्ताई अभि हुनुहुन्छ। यहाँनिर हेन्ताई अभिले एकदमै राम्रो टिपी लेख्न सकिन्छ। टिम नम्बर 20को एकजना आउँदै हुनुहुन्छ जो रायुक ब्रो हुनुहुन्छ। रायुक ब्रोले चाहिँ सर्चिङ फर the enemy भन्दै हुनुहुन्छ। तलबाट मोलोटभ स्विच गरेको आवाज आइसकेको छ। पहिला यो फाइटलाई हेरौँ गाइस, अनि त्यसपछि अनि grenade is the stress and this is not way guys, this is not way. Job grenade switch गरिन्छ त ग्रेनेड स्विच गरिसकेपछि गन स्विच गर्न अलिकति टाइम लाग्छ, त्यसको एडभान्टेज हुन्छ। प्लस एडभान्टेज के भयो भनेपछि स्क्वाडै नै घुसिदिनु भयो एकदमै। अनि टिम नम्बर 8को हेन्टाईको प्लेनहरू अलिक पछाडि नै हुनुहुन्थ्यो अरू दुईजना साथीहरू। त्यो एकजनालाई एकदमै रस एकदमै इजी तरिकाले हानिदिनु भयो। चारजना भएको फाइदा एन्ड एडभान्टेज भइहाल्यो। अनि त्यसै गरी हेन्टाईको ब्रदरले एकदमै ग्रेनेड कुक गर्नुभएको थियो। ग्रेनेड कुक गरेर फ्यालेर भ्याएर तपाईँको गन स्विच गर्न अलिक टाइम लाग्छ, त्यसको पनि एकदमै राम्रो एडभान्टेज लिएको देख्न सकिन्छ टिम नम्बर 20ले। अनि त्यसै गरी टिम नम्बर 8ले यहाँनिर के गर्नुहुन्छ त्यो अब। एन्ड भाइपर फ्र्याक गड ब्रोले एसके को क्रेजी ब्रोलाई मिनी 14ले नक गरेको देख्न सकिन्छ यहाँनिर। एन्ड नक एन्ड फिनिस भन्दा हुन्छ यहाँनिर गाइस है। एन्ड टिएस कोकटेलहरूको पनि एकदमै पर्दैछ, टिएस भर्सेस टिएसएनको पर्दैछ। एन्ड टिएस कोकटेलले फिनिस हानिदिइसक्नु भएको छ टिएसएनलाई। अनि त्यसै गरी त्यहाँनिर जानु पर्दाखेरि यहाँनिर भाइपर भर्सेस एसके पर्दैछ। एसके को एकजना अर्कै ठाउँमा मरेको भन्ने कुरो यहाँनिर देख्न सकिन्छ गाइस। एन्ड त्यसै गरी यहाँनिर हेर्नु पर्दा मोलोटभ फालिदिइसकेका छन् एसके भेस्ट ओपी ब्रोलाई। एन्ड भाइपरको यहाँनिर तिन चारैजना हुनुहुन्छ। अनि त्यसै गरी एसके को तिनजना हुनुहुन्छ, एसके को एकजना अर्को डिरेक्सनमा सकिनु भएको छ। त्यसै गरी एसके को बेस्ट ओपी ब्रो मोलोटभको ड्यामेजले नक भइसक्नु भएको छ, गन ड्यामेज प्लस मोलोटभको ड्यामेज। अनि त्यसै गरी एसके को अर्कोजना हुनुहुन्छ त्यहाँनिर ढुङ्गाको कभर बनाएर आफ्नो एकदमै राम्रो टिपी लिनुभएको छ। एन्ड फल ब्याक गर्ने सिचुएसनको लागि पनि भेहिकल छ, बट यो भेहिकल एकदमै लो हुन्छ है, ड्यामेज एकदमै छिटो हुन्छ। सो भेहिकल लिएर भाग्नु पर्दा पनि अनि भाइपरले एकदमै राम्रो फ्ल्याङ्क हानिसकेको यहाँबाट देख्न सकिन्छ। अनि एकजनालाई फिनिस पनि गरिदिइसक्नु भएको छ। अनि भेहिकलबाट लिएर जाने क्रममा एकदमै हेडै हेड सर्ट लिएर चाहिँ आफ्नो एसकेको अर्कोजना पनि नक हुनुभएको थियो, भेहिकल ब्लास्ट भयो। अनि त्यसपछि ब्रो पनि नक एन्ड फिनिस भइसक्नु भएको छ। एन्ड एसकेको अर्कोजना चाहिँ मलाई हेर्दा चाहिँ यहाँ आफ्नो दृश्यमा म कहीँ देख्दैन। सो भागिसकेको, फल ब्याक गरिसकेको भन्न सकिन्छ। एसकेको हाम्रो एकजना भागिसक्नु भएको छ, एस्केप गर्नुभएको छ। एन्ड यहाँनिर आउट अफ जोन फाइट थियो। एन्ड आउट अफ जोन एकदमै राम्रो जोनमा जोनको ड्यामेज एन्ड गन सर्टको ड्यामेजले पनि यहाँनिर चाहिँ हाम्रो टिम भाइपरलाई केही बिगार्न सकेन। एकदमै राम्रो खेल्नुभयो। चारजना हुनुहुन्थ्यो, चारजनाले एकदमै राम्रो जोनको ड्यामेजसँग पनि फाइट, एनिमीसँग पनि फाइट गरेर एकदमै राम्रो खेल्नुभयो। त्यसै गरी जोनतिर मुभ आउट गर्दै हुनुहुन्छ। अनि टिम नम्बर 20को यहाँनिर चाहिँ टिम नम्बर 8सँग अघिदेखि भिडन्त भइरहेको छ। अनि त्यसै गरी टिम नम्बर 8को हेन्ताई युरी चाहिँ नकडाउन भइसकेको रहेछ। अनि त्यसै गरी हेन्ताईको एकजनाले यहाँनिरबाट आफ्नो कभर बनाएर टिपिपी लिँदै हुनुहुन्छ। एन्ड हेन्ताईको युरी फिनिस भइसक्नु भएको छ। के यहाँनिर 1v3को 1v4को सिचुएसन ह्यान्डल गरेको हेर्न सकिन्छ त हेन्ताई बिबिसीद्वारा। अनि त्यसै गरी टिएसएन किक एस ब्रोले टिआइबीको एकजना च्याम्पो ओपी ब्रोलाई चाहिँ नकडाउन हानिसकेको देख्न सकिन्छ। एनिमी क्ल्यान एकदमै चाहिँ क्लोज आइसकेको। एन्ड हेन्ताई बिसी ब्रोले एकदमै एचपी लो गरिसक्नु भएको छ। एन्ड हेन्ताईको यहाँनिर स्क्वाड वाइप हानिदिइसकेका छन् हाम्रो इएनबीद्वारा। इएनबीले आफ्नो 3 किल्सको साथमा आफ्नो चारैजना मेम्बर हुनुहुन्छ, चारैजनाको मेम्बर स्क्वाड हुनुहुन्छ। एकदमै राम्रो खेलिरहनु भएको छ, सिचुएसनलाई एकदमै राम्रो ह्यान्डल गरेर आफ्नो जित हासिल गर्नुभएको छ यहाँनिरबाट। अनि त्यसै गरी यहाँनिर हेर्नुपर्दा टिम नम्बर 3 आफ्नो लुटफाट गरेर स्लोली अगाडि बढ्दै हुनुहुन्छ। टिएसएनले चाहिँ यहाँनिर एकजनालाई नक हानेर अर्कोजनाले फिनिस हानेको पनि देख्न सकिन्छ। एन्ड टिएसएन आफै पनि एकजना साथी गुमाइसक्नु भएको छ यहाँनिर। अनि टिम नम्बर 5 हुनुहुन्छ अर्को साइड। टिम नम्बर 5को टिआइबी च्याम्पो ओपी अलरेडी नक हुनुहुन्थ्यो त्यहाँनिर। एन्ड एक साइड हाम्रो प्लेयर गन चल्नेको आवाज पनि आइरहेको छ। एन्ड त्यसै गरी टिएसएनको यहाँनिर हेर्नुपर्दा चाहिँ दुईजना नक भइसक्नु भएको छ माथि गएर। एन्ड त्यसै गरी टिएसएनको ब्रोले अर्कोजना कभर फायर हान्दै जानुभएको छ। ब्रोले भित्रबाट चाहिँ एकदमै राम्रो कभर। एन्ड टिआइबीको यहाँनिर स्क्वाड वाइप भइसकेको छ। टिएसएन किक एसले एकदमै राम्रो सिचुएसन ह्यान्डल गर्नुभयो, जो आफ्नो टिम प्लेयर दुईजना नक हुँदा पनि हेजिटेसन नलिएर आफ्नो है लोड नलिएर एकदमै राम्रो सिचुएसनलाई ह्यान्डल गर्नु भइसकेको छ। एन्ड दुवैजना साथीहरूलाई आफ्नो रिभाइभ गरेर अगाडि बढ्नुहुन्छ होला। अन्त त्यसै गरी यहाँनिर हेर्नुपर्दा टिम M24ले नखानेको पनि फिल्डमा हामीले देखिरहेको थियौँ। अनि त्यसै गरी यहाँनिर हाम्रो ड्रप नम्बर कति हो? अनि टिम नम्बर 11 चाहिँ यहाँनिर कहीँ M24ले नखानेको अघि देख्न सकिन्थ्यो। टिम नम्बर 11 यहाँनिर टिएस हुनुहुन्छ। टिएस भर्सेस बिजीको हमेसा धेरै परेको हुन्छ। एन्ड बिजीले चाहिँ होइन एकदमै राम्रो खेलेको पनि हिजो पनि देखेको हो, आज पनि हेर्न सकिन्छ। हिजो टिएसलाई चाहिँ एकदमै चाहिँ है अनएक्सपेक्टेड गेम प्ले देख्न मिलेको थियो, आज चाहिँ एकदमै राम्रो खेलेको देख्न सकिन्छ यहाँनिर। एन्ड त्यसै गरी घोल हुनुहुन्छ अर्को साइडमा। घोल भर्सेस बिजी भर्सेस टिएसको चाहिँ धेरै फाइट देख्न सकिन्छ गाइस। हिजो पनि 3 म्याचमा यो 3 टिमको एकदमै 4 म्याचमा 3 टिमको एकदमै धेरै फाइट देख्न सकेको थिएँ। अनि त्यसै गरी एसके एक्सआर ओपी ब्रो आफ्नै गिर्नेले आफै सकिएको यहाँनिर देख्न सकिन्छ। सायद एकजना छु या केही सिचुएसन ह्यान्डल नगर्न सकेर आफै नभएको पनि हुन सकिनु हुनसक्छ। एन्ड सिचुएसन ह्यान्डल गर्दा गर्दा नेट ओभरकुक भएर सायद वाइप हुनुभयो वान सेल्फ। एन्ड त्यसै गरी यहाँनिर टिएसको रूपाली ब्रोले चाहिँ स्प्रे हान्दै हुनुहुन्छ। एन्ड सरी रूपाली होइन रहेछन् है त ब्रो, टिएसको कुन चाहिँ ब्रोले चाहिँ एकदमै राम्रो है यहाँनिर हुनुहुन्छ नि त हाम्रो ब्रो।
अनि त्यसै गरी हेर्नु पर्दा चाहिँ यहाँनिर आफ्नो M24 लिएर आफ्नो एकदमै राम्रो सर्ट्स लिँदै हुनुहुन्छ, भ्यू लिएर। एन्ड त्यसै गरी बिजीले चाहिँ हल्का फलिङ ब्याक भने जस्तो छ। अनि त्यसै गरी माथिबाट देख्न सकिन्छ टिम भाइपरको एकजना एकदमै लो एचपीमा हुनुहुन्छ फ्र्याग गड ब्रो। एन्ड त्यसै गरी खुकुरीलाई नक हानिदिइसकेको पनि देख्न सकिन्छ। खुकुरीलाई कसले नक हान्यो त भन्ने कुरो हो है। सो खुकुरीलाई चाहिँ टिएचले नक हाने जस्तो मैले देख्न सक्छु। यहाँ आतङ्क पनि यहाँनिर यहीँ क्लोजमै हुनुहुन्छ। आतङ्क पनि एकदमै राम्रो प्लेयरहरू हुनुहुन्छ, आतङ्कहरू एकदमै राम्रो खेल्नुहुन्छ। अनि त्यसै गरी खुकुरी पनि एकदमै राम्रो खेलिरहनु भएको छ। अनि त्यसै गरी एकजना नक हुनुहुन्छ भन्ने मात्र सानो कुरो हो, बट रिभाइभ भइसकेको यहाँनिर देख्न सकिन्छ। एन्ड त्यसै गरी यहाँनिर टिम नम्बर 18 पनि हुनुहुन्छ, टिम नम्बर 21, टिम नम्बर 9, आतङ्क, टिएस, बिजी, खुकुरी, भाइपर। एन्ड एनिमीले चाहिँ एनपिजीको एकजनालाई ब्यारेलद्वारा नकडाउन हानेको यहाँनिर किलफिल्डले देखाइसकेको छ। एन्ड त्यतातिर हामीलाई जानुपर्छ जस्तो पनि मलाई लाग्छ। यो ड्रपमा अब आइएछ यहाँ है। एन्ड भाइपरहरू हुनुहुन्छ टिम नम्बर 18 को। यहाँनिर किक एस ओपी ब्रो भन्दै हुनुहुन्छ, किक एस एकदमै ओपी खेलेको देख्न सकिन्छ। एन्ड त्यसै गरी यहाँनिर हेर्नुपर्दा चाहिँ खुकुरी आतङ्ककोहरूको एकदमै भाइपरको खुकुरीको एकदमै दोहोरो भिडन्त भइरहेको छ। एन्ड यहाँनिर हेर्नुपर्दा जोन अझै श्रिङ्क हुने बेला भइसकेको छ। Again next zone is coming on the way. And आइएनबीले चाहिँ आफ्नो लुटपाट गरेर अगाडि बढ्दै हुनुहुन्छ। अहिले स्टिल they 0 किलमा हुनुहुन्छ गाइस। अनि त्यसै गरी हेर्नुपर्दा चाहिँ यहाँनिर आतङ्कले चाहिँ यहाँ एकजनालाई नहानिसकेको देख्न सकिन्छ गाइस। अनि त्यसै गरी पुस भनेको जस्तो पनि मलाई लाग्दैछ। एन्ड कहाँनिर चाहिँ टिएसकोलाई नक हान्नु भएर रहेछ। अनि टिएसलाई नक हानेपछि त्यहाँनिर आइएनबी पनि त्यहीबाट आउनुभएको थियो, तर आइएनबीको गाडी ब्लास्ट भयो। अनि त्यसै गरी यहाँनिर टिएसले चाहिँ राम्रो दुईजना नक हानिदिइसकेको देख्न सकिन्छ। बट यताबाट नक अर्को साइडबाट फिनिस, आतङ्कले फिनिस हान्ने चान्सेस धेरै छ। अनि आतङ्कले फिनिस हानिदिइसकेको छ। आतङ्कले आफ्नो किल सेक्वेयर गरिसकेको छ। टिएसको हातबाट आफ्नो किल निकालेर आफ्नो खाता झोलीमा हाल्दै गरेको देख्न सकिन्छ। आतङ्कले एकदमै राम्रो दिमागले हान्दै भयो, दुईटा नक थिए। टिएसको खातामा आउने किल आतङ्कले आफ्नो खातामा जोड्नु भइसकेको छ। अनि त्यसै गरी टिएसको सबैजना एकदमै राम्रो फर्ममा हुनुहुन्छ अनि एकदमै राम्रो खेलिरहनु भएको छ। अनि त्यसै गरी गोल पनि हुनुहुन्छ, बिजी पनि आफ्नो एकदमै राम्रो चाहिँ भ्यू पाउने ठाउँमा एकदमै राम्ररी होल्ड गर्नुभएको छ। अनि त्यसै गरी आतङ्कको पछाडि आइएनबी हुनुहुन्छ। आइएनबीहरू पनि यहाँनिर टिएस सफलले एनटिजेड विशाललाई नक हानेको किलफिल्डले देखाइरहेको छ। एन्ड के यहाँनिर टिएस र आतङ्कको फेरि परेको यहाँ देख्न सकिन्छ त। एन्ड त्यसै गरी टिएसले आफ्नो जोन होल्ड गरेको त्यसै गरी आतङ्कको यो फुगाजी ब्रो, फुगाजीले चाहिँ यहाँनिर देख्न सकिन्छ M24 with 8x एकदमै स्कोप ओपन गरेर चाहिँ आफ्नो भ्यू ल्याउँदै हुनुहुन्छ। एन्ड हाम्रो टिएसको काकासीले चाहिँ एकदमै राम्रो त्यहाँनिर एउटा कभर हानिरहेको देख्न सकिन्छ। एन्ड मोलोटभ स्मोक फाल्नु भएको छ, स्मोक फालेर आफ्नो अगाडि बढ्दै हुनुहुन्छ। एन्ड आतङ्क फुगाजीले चाहिँ टिएएसको रूपालीलाई M24 द्वारा नक हानिदिइसक्नु भएको छ। एन्ड के पुस गर्ने कोसिस गर्नुहुन्छ त आतङ्कले। अनि त्यसै गरी टिएस काकासीले चाहिँ आफ्नो लुट गरिसक्नु भएको छ। एन्ड किक एस ब्रोले एन्टिजेडको लाइटरलाई चाहिँ नक हानेको यहाँनिर देख्न सकिन्छ। एन्टिजेडको यहाँनिर चाहिँ के हुँदैछ, त्यहाँ नक एन्ड फिनिस हानिदिइसकेका छन् एन्टिजेडकोलाई। एन्ड एन्टिजेडको एकजना जो एकदमै तल फसिरहेको भने देख्न सकिन्छ।
एन्ड लिन जान चाहिँ एकदमै छोडेको पनि हो जस्तो लाग्छ, साथी लिनु नभएको देख्न सकिन्छ। एन्ड एनटिजेड यहाँनिर अर्कोतिर एनपिजी, सरी एनपिजीले चाहिँ यहाँनिर आइएनबिवाईको टिमलाई लिएको देख्न, टिएसएनको अर्कोजनालाई चाहिँ यहाँनिर देख्न सकिन्छ। कतिवटा हौ टिममा यार, दिमाग खराब हो त। एनटिजेड यहाँनिर अर्को पनि छ नि त भाइ। एनटिजेड भर्सेस यहाँनिर कसको परेको हो त गाइस भन्ने कुरो हो। यहाँ त कोही छैन नि त। यतातिर देख्न सकिन्छ भाइपरहरू आउँदै हुनुहुन्छ। एनटिजेसको लेजिकिल नक हुनुहुन्छ एन्ड नक कहाँ हुनुहुन्छ त? एलटिजी कहाँ जानुभयो? लेजिकिल कहाँ हुनुहुन्छ? एकदमै एकदमै अलग ठाउँमा हुनुहुन्छ। एन्ड यहाँनिर डिसएडभान्टेज एन्ड गाइजहरूले मुक्का हान्न लागि फ्राई प्यान हानेर मार्दैछन्। टिएसइएसले फ्राई प्यान, फ्राई प्यान एकदमै हेला गरेको के गाइस, एक्लै छ होइन, नक भइसकेछ भनेर चाहिँ फ्राई प्यानले दिएको देख्न सकिन्छ। अनि त्यसै गरी आफ्नो अगाडि बढ्दैछन् टिएसएन। यहाँ त्यतिवटा अगाडि टिम नम्बर 20 आइएनबीलाई देख्न सकिन्छ। एनपिजी पनि अगाडि देख्न सकिन्छ, जताकतै यहाँनिर सबै हुनुहुन्छ। त्यसै गरी यहाँनिर एनटिजीले आफ्नो चाहिँ यसलाई चाहिँ मिरामार, सरी एरेङ्गल, उसमा त गिली मिल्छ हरियो, यसलाई चाहिँ के भन्ने, गिली सुट आफ्नो ल्याइसक्नु भएको छ। एनपिजी कमान्डो ब्रोले टिएसएनको एकजनालाई एएमडब्लुको द्वारा नक हानेको देख्न सकिन्छ। यहाँनिर चाहिँ एकदमै राम्रो फाइट भइरहेको छ। भाइपरहरूको चारैजना हुनुहुन्छ भने टिएसएनको दुईजना देख्न सकिन्छ। अनि क्लोजमा एनटिजेड पनि हुनुहुन्छ। भाइपर फ्र्याङ्गलले टिएसएन सफललाई नक डाउन हानिदिइसक्नु भइसकेको छ। यहाँनिर एकजना देख्न सकिन्छ त्यहाँनिर। एन्ड त्यसै गरी हेर्दा यहाँ पुस गइसकेको छ, कि क्यास ब्रो पछाडि जानुभएको छ टिएसएनको। अनि त्यसै गरी भाइपरको चारैजनाले पुस हानिदिइसकेको देख्न सकिन्छ। त्यसै गरी हाम्रो भाइपरको टिएसएनको एकजना पछाडितिर आफ्नो स्मोक फालेर कभर बनाएर एन्ड ट्रकको भित्र आफ्नो चाहिँ लाइफ सेक्योर गरिसक्नु भएको छ। एन्ड टिम नम्बर 18 जो भाइपर हुनुहुन्छ, भाइपरहरूले आफ्नो घरको भित्र खोज्दै हुनुहुन्छ आफ्नो, तर टिम नम्बर 7ले आफ्नो साथी गुमाए तापनि टिम किल 8 किलको साथमा एकदमै राम्रो पोजिसनमा हुनुहुन्छ। एन्ड अहिले 1v3-4को सिचुएसन छ यहाँनिर। यहाँनिर अगर एकजना नकडाउन हुनुभयो भने चाहिँ यहाँ कसरी ह्यान्डल हुन्छ त? अनि त्यसै गरी एकदमै कभर फायर हान्दै आउँदा एकदमै राम्रो ड्यामेज दिइसकेको देख्न सकिन्छ। म एकदमै राम्रो क्लच हानेको देख्न ओपी हानेका हुन्। यहाँनिर एकजना त नक भइसक्नु भएको थियो भाइपरको। अनि त्यसै गरी एनटिजेडले पनि यहाँबाट एकदमै राम्रो हानेको, अनि भाइपरहरूको एकजना नक हुनुहुन्छ यहाँनिर। अनि त्यसै गरी अर्कोजना साथ दुईजना नक भइसक्नु भएको रहेछ भाइपरको। यहाँनिर के हुन्छ त गाइस? यहाँनिर भाइपरको दुईजना नक एन्ड भाइपरको दुवैजना साथीहरूले आफ्नो स्मोकको कभर बनाएर दुवैजनालाई उठाउँदै हुनुहुन्छ दुवैजनाले। एन्ड आतङ्कले आए टिएएसको एकजनालाई नक हानेको देख्न सकिन्छ। टिएएसको यहाँनिर हुनुहुन्छ, टिएएसको एकजना नक हानिसक्नु भएको छ आतङ्कवादीले। एन्ड अर्कोजना गारा ब्रोला पनि नक एन्ड फिनिस गरेको देख्न सकिन्छ। एन्ड आतङ्कको पनि एकजना नक हुनुहुन्छ जो रिभाइभ इजिली हुने यहाँ सम्भावना धेरै छ। एन्ड टिएएसको दुईजना हुनुहुन्छ, एकजना नक भइसक्नु भएको छ, दुईजना फुरी एन्ड रूपाली हुनुहुन्छ। अब यहाँनिर के हुन्छ त? आफ्नो साथीलाई स्मोक गरेर पछाडि बोलाउँदै हुनुहुन्छ। त्यसै गरी टिएएस रूपालीले अर्को साइडबाट आतङ्क फुगाजीको फ्ल्याङ्क M24 shot खाइसक्नु भएको छ। एन्ड भोलले एनबी रोजरलाई पनि हानिदिइसकेको देखिन्छ। फ्युरीले यहाँनिर एकजना नक हानिदिइसक्नु भएको छ। अर्कोजनालाई गन स्विच गरेर हान्ने क्रममा अलिकति लेट भयो यहाँनिर, तर एडभान्टेज थियो। आतङ्कले आफ्नो टिएसएसको गाइजहरूलाई खाइसकेको देख्न सकिन्छ। त्यसै गरी यहाँनिर आइएनबी हुनुहुन्छ, आइएनबीको आफ्नो दुवै साइडको कभरमा हुनुहुन्छ, बट उत्तर दक्षिण पूर्व पश्चिम is not. And एनटिजेडले इएनबीलाई चाहिँ नक एन्ड फिनिस हान्दै हुनुहुन्छ, नक हानेर फिनिस हान्ने क्रममा हुनुहुन्छ एन्ड फिनिस पनि गरिदिइसक्नुभयो। एनटिजेडको अर्कोजना तल हुनुहुन्छ। त्यसै गरी गोलको एकजना यहाँनिर नक देख्न सकिन्छ एन्ड अरू साथीहरू गोलको आउट अफ जोन, मेबी जोनमा जानुपर्छ। एन्ड त्यसै गरी यहाँनिर देखिन्छ सकिन्छ गोलको दुवैजना नक, एउटा ग्रेनेडले दुईजना नक भइसकेको छ इएनबीको टिमद्वारा। एन्ड इएनबीको टिमले चाहिँ गोललाई एकदमै घेरिसकेको देख्न सकिन्छ। एनबीको तिनैजना यहाँनिर हुनुहुन्छ एन्ड त्यसै गरी दुईजना गोलको नकडाउन छन्, एकजना फिनिस भइसक्नुभयो भनेपछि अर्कोजना पनि फिनिस हुनु भइसक्यो। अनि त्यसै गरी टिम नम्बर 20को एनबीले एकदमै राम्रो खेलिरहेको देख्न सकिन्छ। सिचुएसन ह्यान्डल एनपिजी रोड आतङ्क पिद्रो ब्रोद्वारा नकडाउन भएको पनि यहाँनिर हेर्न सकिन्छ। एनपिजीको पनि एकजना यहाँनिर नक हुनुहुन्छ। त्यसै गरी यहाँनिर एनटिजेडले इएनबीको एकजनालाई भिएसद्वारा नक गरिसकेको पनि देख्न सकिन्छ। Is too much fight guys, so drone shot is better than है। अनि त्यसै गरी यहाँनिर हेर्नुपर्दा बिजीको पनि दुईजना यहाँनिर ढलिसकेको देख्न सकिन्छ। एन्ड त्यसै गरी खुकुरीले भाइपरको चारैजनालाई चाहिँ यहाँनिर वाइप हानेको देख्न सकिन्छ। एन्ड खुकुरीले भाइपरलाई यो what happening here guys, यहाँनिर खुकुरीले चाहिँ माथिबाट आफ्नो चाहिँ एकदमै राम्रो हानेर बिजीहरूलाई चाहिँ दुईजना नक पारिसक्नु भएको छ। बिजीको दुवैजना उठिसक्नुभयो। यहाँनिर बिजीको आज तिनजना देख्न सकिन्छ गाइस। बिजीको गोसिन कक्रोट एन्ड अर्कोजना हुनुहुन्छ। त्यसै गरी यहाँनिर टिम नम्बर 21 खुकुरीद्वारा पुस आइसकेको पनि यहाँनिर हेर्न सकिन्छ गाइस। अनि त्यसै गरी एक एकजना गरी अगाडि बढ्दै हुनुहुन्छ। त्यसै गरी एनपिजी सन्तोषद्वारा आतङ्कवादी एज गड नक आउट भइसक्नु भएको छ, आतङ्कवादी नक भइसक्नु भएको छ। आतङ्क पिदो पनि एकदमै लो एचपीमा हुनुहुन्छ। एन्ड त्यसै गरी हिलिङ नगरिकन आफ्नो साथीलाई स्मोकको कभर बनाएर अगाडि रिभाइभ गर्न जाँदै हुनुहुन्छ। एनपिजीको पनि एकजना अगेन नक, बिजी काक्रोड अगेन नक भइसकेको यहाँनिर देखिन्छ। बिजी काक्रोडले यहाँनिर एन्ड बिजीको दुवैजनालाई यहाँनिर हानिदिएको सकिन्छ। एनपिजी रोडद्वारा आतङ्कको एकजना ग्रेनेडद्वारा गन। एन्ड त्यसै गरी यहाँनिर देख्न सकिन्छ आतङ्कको गाइजहरू दुवैजना नक हुनुहुन्छ। एन्ड रिभाइभ जस्तै रिभाइभ हुनुभएको थियो त्यही अगेन ग्रेनेड आएर फेरि दुवैजना नक हुनुभएको छ। आतङ्कको फुगाजी एन्ड तामो हुनुहुन्छ, जो आतङ्क फुगाजी has got knockout from Khukuri and खुकुरीले एकदमै राम्रो खेलिरहेको देख्न सकिन्छ। एन्ड यहाँनिर त्यसै गरी गाडी लिएर आफ्नो अगाडि जाने क्रममा एन्ड एडब्लुएमको सर्ट पनि एकदमै राम्रो हान्नुभएको छ यहाँनिर। एन्ड त्यसै गरी हेर्नुपर्दा एनपिजी हुनुहुन्छ तलबाट, माथिबाट खुकुरी हुनुहुन्छ। अनि त्यसै गरी अर्को साइडतिर आतङ्कको तिनजना हुनुहुन्छ। Every team has a three man squad and let's see who will be the winner. And आतङ्कको पिजो ब्रो अलि फिनिस भइसक्नु भएको छ। एन्ड 3v2 3को सिचुएसन छ। एकदमै सिचुएसनलाई ह्यान्डल गर्नु एकदमै यहाँनिर दिमागले सोचेर खेल्नुपर्ने हुनेछ। अनि त्यसै गरी आतङ्क फुगाजीले अगाडि मोलोटफ एन्ड ग्रेनेड गर्ने क्रममा हुनुहुन्छ एकदमै राम्रो। एन्ड एनपिजी कमान्डोले एकदमै राम्रो एडब्लुएमको सर्ट इभन ड्यामेज लिएर भए पनि एडब्लुएमको सर्ट एकदमै राम्रो हान्नुभएको छ। एटलिस्ट नक हुनुभएको छ हाम्रो खुकुरीको एकजना। त्यसै गरी एनपिजीको यहाँनिर तिनजना हुनुहुन्छ। तिनजना मध्ये जसले एकजना दुईजना अगाडि बढिसक्नु भएको छ, एकजना अलिक पछाडि हुनुहुन्छ जसलाई खुकुरीलाई फुल सान्ने कोसिसमा हुनुहुन्छ। एन्ड ढुङ्गाको कभर बनाएर एकदमै राम्रो यहाँनिर एनपिजीको अर्कोजनाले चाहिँ हान्दै हुनुहुन्छ। एन्ड M249 हातमा लिएर अगाडि बढेको देख्न सकिन्छ। एन्ड स्मोक फालिसक्नु भएको छ। सानोको म्यापको लागि सेतै नै कपडा लगाउनु भएको रहेछ। एन्ड एनपिजीहरूले खुकुरीको मिस्टर डक्सलाई अगेन नक भइसकेको छ, तर धेरै बार नक भएर ब्लिडिङको कारण खुकुरीको फिनिस भइसक्यो। खुकुरीको अर्को जिसी ब्रो पनि नक एन्ड फिनिस And Khukuri clan is overload wipe out. And त्यसै गरी आतङ्कवादी दुईजना आइसक्नु भएको छ। एन्ड एनपिजीले एकदमै राम्रो हानिसकेको देख्न सकिन्छ। एनपिजीले आतङ्कको एकजनालाई फिनिस हानिसक्नु भएको छ। आतङ्कको तामु हुनुहुन्छ जसले एकजना यहाँबाट एकदमै राम्रो कभर फायर दिँदा कभर मा आएर नक भइसक्नु भएको छ भने एनपिजीको अर्कोजना पनि नक एकदमै राम्रो कभर हान्दै हुनुहुन्छ आतङ्कले यहाँबाट एकदमै राम्रो टिपिपी ल्याएर। बट एनपिजीको अर्कोजना साथीमाथि रिभाइभ भइसक्नु भयो भने अर्कोजना पनि रिभाइभ हुनुहुन्छ भन्ने कुरो हो। यहाँनिर भइहाल्नुहुन्छ रिभाइभ, दुवैजना रिभाइभको लागि पल आफ्नो टिमतर्फ लाग्दै हुनुहुन्छ। But no time for the यहाँनिर। अनि यहाँनिर एउटा ग्रेनेडले म्याच ध्वस्त। एनपिजीले आफ्नो चिकन डिनर खाइसक्नु भएको छ। एनपिजी सन्तोष, एनपिजी जो अनिस अनि कमान्डो हुनुहुन्छ जसले 12 किलको साथमा चिकन डिनर आफ्नो खातामा लिइसक्नु भएको छ। त्यसै गरी आतङ्कले पनि एकदमै राम्रो खेलेको देख्न सकिन्छ। 8 किलको साथमा सेकेन्ड पोजिसन होल्ड गर्नुभएको छ। त्यसै गरी खुकुरीले आफ्नो 7 किलको साथमा थर्ड पोजिसन, बिजीले आफ्नो 3 किल्सको साथमा फोर्थ पोजिसन, एनटिजेडले आफ्नो 2 किल्स ल्याएर फाइभ पोजिसनमा हुनुहुन्छ। एएनबीले चाहिँ आफ्नो 4 किल ल्याएर 6 पोजिसनमा हुनुहुन्छ। सेभेनमा हुनुहुन्छ हाम्रो भाइफर, भाइफरले एकदमै राम्रो खेलेका हुन् जसले 9 किल लिएर सेभेन पोजिसनमा। अनि त्यसै गरी एटमा हुनुहुन्छ गोल हुनुहुन्छ, गोलले 1 किल लिनुभएको छ। टिएएसले एकदमै राम्रो सिचुएसनलाई एकदमै राम्रो प्रेसर ह्यान्डल गर्दै थिए, तर पनि यहाँनिर अलिकति मिलेन भन्न सकिन्छ। त्यसै गरी अर्को टिएसएन हुनुहुन्छ, टिएसएनले पनि आफ्नो 7 किलको साथमा 10th पोजिसनमा हुनुहुन्छ। आइएनबी हुनुहुन्छ, आइएनबीले कुनै किल लिनुभएको छैन। अनि त्यसै गरी एसके हुनुहुन्छ, एसकेले कुनै किल छैन। टिआइबीको पास कुनै किल छैन। हेन्ताईको पास पनि कुनै किल छैन। टिएसको अर्को दुईजना ड्युओ हुनुहुन्छ जसले कोकटेलले एकजना कि एउटा किल लिनुभएको रहेछ। अनि यतिको पास पनि कुनै किल छैन। So this is the match. Let's check it out for the next match. Message deleted, deleted, deleted. कसले डिलिट गर्यो? बटले, नाइट बटले डिलिट गरिदियो होला। यो नाइट बट खतरा छ नि माको छ, नसोधेर डिलिट गरिदिन्छ क्या। मलाई सोध्नुपर्छ नि यो नाइट बटले यार।
Guys, if you haven't like, share, subscribe, then do it है guys, do it. यस्तो टाइपको घन्टी बजाइदिनु त गाइस, लाइक सेयर सब्सक्राइब गरेर है गाइस, यस्तो टाइपको।
पब्जी नेपाल साथी नै कोही छैन यार अरे। कसको साथीहरू ब्रो त्यस्तो? हाम्रो यो टिम नम्बर 11 को मान्छेहरू आएका होइनन्, आयो। सबैजनाले लाइक सेयर सब्सक्राइब हान्नु like guys, like share subscribe is most important to me guys है। कचाकच हानिदिनुपर्छ है गाइस। पब्जी नेपाल ब्रो भन्दै हुनुहुन्छ, हामी पनि आउन मिल्छ ब्रो भन्दै हुनुहुन्छ। ब्रो यो चाहिँ के अरे स्क्रिम्स हो, रजिस्ट्रेसन होला, स्क्रिम्स हो, यसको लागि रजिस्टर गर्नुपर्छ। हाम्रो अर्को एटिके को टुर्नामेन्ट पनि चल्दैछ। डिस्क्रिप्सनमा डिस्कोर्डको लिङ्क छ, डिस्कोर्डको लिङ्कबाट गएर जोइन गर्न सक्नुहुन्छ। जोइन गरेर आफ्नो चाहिँ बुझ्न सक्नुहुन्छ म्याचको बारेमा है, बुझेर आफ्नो टिमको साथमा आउन सकिन्छ गाइस। एक मिनट छ अब स्टार्ट हुनुको लागि। यहाँनिर अघि बिजी क्विन मिस हुनुभएको थियो, अहिले बिजी क्विनलाई देख्न सकिन्छ गाइस होइन। भाइपरमा सबैजना हुनुहुन्छ, एनबीमा सबै हुनुहुन्छ, टिएसमा अहिले पनि एकजना मात्र देख्न सकिन्छ, अघि ड्यु हुनुहुन्थ्यो। अनि त्यसै गरी टिएसएनमा चारैजना हुनुहुन्छ, टिआइबीमा पनि चारैजना हुनुहुन्छ, एनटिजेडको पनि चारै, आइएनबी पनि चारैजना हुनुहुन्छ। अनि म्याच यहाँनिर स्टार्ट भएको देख्न सकिन्छ। सो let's say आजको यो थर्ड म्याच रहेको छ। थर्ड म्याचमा अब यहाँनिर देख्न सकिन्छ थर्ड म्याच मिरामार लागिसकेको छ। अनि मिरामारको प्लेन जाने बाटो चाहिँ यहाँनिर देखाइरहेको छैन। अनि त्यसै गरी यहाँनिर हेर्नुपर्दा पुरा फुल भ्यूमा हेर्नुपर्छ। फुल भ्यूमा हेर्दा तपाईँको यहाँनिर एकदमै राम्रो भ्यू आइरहेको छ। एन्ड सबैजना आफ्नो रमाइलो गर्दै हुनुहुन्छ, एक दुसरालाई मुक्का हान्दै हुनुहुन्छ। एन्ड कता जाने डिसिजन गर्दै हुनुहुन्छ। जस्ट 5 4 3 2 1 गो। प्लेनमा बस भने त छुट्छ, अहिले प्लेन भाग्छ। ल गाइस, म राइडर ब्रो हो भन्दै हुनुहुन्छ। ओके ब्रो ओके। अनि त्यसै गरी कसैले लाइक सेयर सब्सक्राइब नहानेको गाइजहरूले सब्सक्राइब हानिदिएमा, hit the like subscribe button and Hit the bell icon also आगामी दिनको लाइभहरू तपाईँको माझ आउनको लागि। एन्ड यस्तै टुर्नामेन्टहरू हाम्रो च्यानलबाट थुप्रै लाइभ हुन्छन्, त्यो हेर्नको लागि एन्ड टुर्नामेन्ट रजिस्टर्ड गर्नको लागि पनि आउनुपर्छ। एन्ड टिएसएनले आफ्नो यहाँनिर हाम फालेको देख्न सकिन्छ। वान ओन्ली स्क्वाड टिएसको एकजनाले चाहिँ अलि अगाडि गएर हाम फाल्नु भएको छ। एन्ड त्यसै गरी हेर्नुपर्दा यहाँनिर गाइजहरू ग्लिच हो कि के हो, कोही झर्दैनन् तपाईँ। एनपिजी पनि झर्नु भएको छ, टिम नम्बर 3 पनि झर्नु भएको छ, एनटिजेड पनि झर्नु भएको छ। एन्ड त्यसै गरी टिआइबी पनि झर्नु भएको छ, टिएस पनि झर्नुभयो, टिएस पनि झर्नुभयो, खुकुरी पनि झर्नुभयो यहाँनिर। एन्ड त्यसै गरी हेर्नु पर्दा यहाँनिर टिम नम्बर 20 पनि झरिसक्नु भएको छ, 18 पनि झर्नु भएको छ। अनि त्यसै गरी हेर्नु पर्दा इएनबी भन्दा हुन्छ। एन्ड टिम नम्बर 18 जो एकदम 20सँग क्लोज जाँदै हुनुहुन्छ। एन्ड त्यसै गरी यहाँनिर हेर्नु पर्दा गाइस जो एनटिजेड हुनुहुन्छ, एनटिजेडको क्लोजअपमा को हुनुहुन्छ त एकदमै 21 जो खुकुरी हुनुहुन्छ, खुकुरीहरूको यहाँ टिएनएस पनि आउनुभएको छ। बाप्रे, हावामा त धेरै देख्न सकिन्छ। यहाँनिर त 4 स्क्वाड आउनुभएको छ। 4 स्क्वाड भनेपछि त बाप्रे बाप्रे, 3 स्क्वाड सरी त गाइस, 3 स्क्वाड है, यहाँनिर 3 स्क्वाड देख्न सकिन्छ। एन्ड पेस्तोलले यहाँनिर चाहिँ रोयल ब्रोले यहाँनिर टिएसको रोयल ब्रोले यहाँनिर पेस्तोलले नै आफ्नो सर्ट्स हान्दै हुनुहुन्छ। त्यसै गरी हेर्नुपर्दा यहाँनिर ओपिसीले धेरै ठन्डा गरेको हो, टिमा राखिदिनुपर्छ। त्यसै गरी यहाँनिर हेर्नुपर्दा टिआइबीले आफ्नो लुट्दै गर्दै हुनुहुन्छ। टिआइबीको एकजना एकदमै सेन्टरमा जानुभएको छ होइन। टिआइएसको यता हुनुहुन्छ काकासी ब्रो हुनुहुन्छ, काकासीले एकदमै यहाँनिर टिआइएसले टिआइबीको एकजनालाई नक एन्ड फिनिस हानिदिइसक्नु भएको छ। एन्ड त्यसै गरी यहाँनिर खुकुरीले आफ्नो किल हात पारे क्या हो। एन्ड टिएस रूपाली ब्रो नक हुनुहुन्छ यहाँनिर एन्ड नक एन्ड फिनिस भइसक्नु भएको छ। खुकुरीले आफ्नो किल ल्याइसकेको देख्न सकिन्छ गाइस। एन्ड त्यसै गरी टी खुकुरीले दुईटा किल भन्दा हुन्छ, दुईटा किल ल्याइसकेको छन्, आफ्नो खातामा जोड्न सकेका छन्। त्यसै गरी टिएसको आफ्नो एकजना साथी गुमाइसक्नु भएको छ। अनि त्यसै गरी टिआइबीले पनि एकजना साथी गुमाउनु भएको छ। यहाँनिर 3 स्क्वाड झर्नु भएको थियो यहाँनिर। एन्ड 3 स्क्वाड भनेपछि त धेरै नै कम्पिटेटिभ म्याचमा धेरै अप्ठ्यारो हुन्छ। सो गाइसहरू एकदमै फल ब्याक गरिसक्नु भएको छ। एन्ड टिआइबीको एकजना ब्रो बग्गी ल्याएर यहाँ आउँदै हुनुहुन्छ। यहाँनिर एकजना 21को मेम्बर हुनुहुन्छ। So is run from here and खुकुरी ब्रोले चाहिँ स्प्रे हान्नुको लागि एकदमै आउनुभएको थियो, बट स्प्रे कनेक्ट भएन, अलिकति ढिलो भयो। त्यसै गरी खुकुरीको अर्कोजना दुईजना बाइकमा आउनुभएको छ। एन्ड मलाई लाग्छ पछाडि गर्दै हुनुहुन्छ टिआइबीलाई, जब टिआइबीको पास कुनै गन थिएन। सो यहाँ आएर सर्ट गन ल्याइसकेको देख्न सकिन्छ। एन्ड सर्ट गनले एकदमै अनहेड एन्ड दुवैजनाले घोचेर एकजनालाई टिआइबीकोलाई एकदमै पछि परेर नै हानेको देख्न सकिन्छ। गन नपाएको एडभान्टेज देखेर हो जस्तो लाग्दैछ मलाई। अनि खुकुरीले आफ्नो खातामा 3 किल ल्याइसकेको देख्न सकिन्छ यहाँनिर। टिआइएसले एन्ड टिआइबीले आफ्नो साथी गुमाइसकेका छन्। टिआइबीले दुईजना भने टिएसले आफ्नो एकजना साथी गुमाउनु भइसकेको छ। एन्ड त्यसै गरी आफ्नो खुकुरी ग्याङहरू यहाँबाट आफ्नो फल ब्याक गर्दै 3 किल खातामा ल्याएर बिजीहरू यहाँनिर देख्न सकिन्छ। बिजीको दुईजना यहाँ हुनुहुन्छ, जब दुईजना कता हुनुहुन्छ, चारैजना यहाँनिर देख्न सकिन्छ बिजीको। त्यसै गरी हेर्नु पर्दा जोन इम्पालातिर सेन्टर जोन पारेर बसेको छ।
यो जोन कता सिरिङ हुन्छ let's check it out. Team number 20 and team number 18 पनि एकदमै ग्राफिकले अलिकति खोजे जस्तो छ। बाहिर गाडङ गुडुङ धाडङ धुडुङ पनि गर्दैछ। भगवान् करे मेरो वाइफाई नकटियोस्। मेरो वाइफाई कट्यो त म कटिहाल्छु फेरि गाइस, फेरि से टु सोरी भन्नुपर्छ मलाई। मेरो वाइफाई कट्यो भने यो हावाले, बाहिर हावाले। एन्ड एनटिजेडको इन्टरनेट आतङ्कको एकजनालाई नकडाउन हानिसक्नु भइसकेको छ। एन्ड त्यसै गरी यहाँनिर हामीलाई हेर्नु जानुपर्दा आतङ्कहरू कहाँनिर हुनुहुन्छ? आतङ्कको नक एन्ड फिनिस हानिदिइसकेको रहेछ। एन्ड यहाँनिर आतङ्क भर्सेस यहाँनिर भन्नु एनटिजेडको परेको रहेछ। एनटिजेडको राइटको रो चाहिँ आतङ्कको फुगाजीद्वारा युजीको सर्ट्सले नक हुनु भइसकेको छ। एन्ड त्यसै गरी यहाँनिर एनटिजेडको तिनैजना आफ्नो प्लेयरहरू अगाडि बढ्दै हुनुहुन्छ। एन्ड आतङ्कको तामुले चाहिँ अर्कोजना एनटिजेडको अर्कोजनालाई नक हानिदिइसक्नु भएको छ भने यहाँनिर आतङ्क तामुले अलिकति ड्यामेज खाइसक्नु भएको छ। एनटिजेड विशालले एकदमै राम्रो बसेर टिपी लिनुभएको छ। आतङ्कको फुगाजीले पनि नक खानु भइसकेको छ। एन्ड एनटिजेडको लागि किल प्रोले एकदमै राम्रो फ्ल्याङ्क गरेर पछाडिबाट चाहिँ एकदमै राम्रो किल लिएर आफ्नो टिमलाई सेक्योर गरेर आफ्नो किल पनि लिएर आफ्नो विजय हुनु भइसकेको छ यहाँको फाइटबाट। एन्ड एनटिजेडले एकदमै राम्रो 3 किल्सको साथमा आफ्नो एकदमै राम्रो प्रदर्शन यहाँनिर देखाइरहेको देख्न सकिन्छ। अनि त्यसै गरी यहाँनिर हेर्नुपर्दा टिम नम्बर 18 र 20को हेर्न सकिन्छ। टिम नम्बर 20 र 18 भाइपर एन्ड इएनबी हुनुहुन्छ। इएनबी र भाइपरले एक दुसरीले फल ब्याक हानिसक्नु भएको छ यहाँबाट। एन्ड त्यसै गरी टिम नम्बर 8 हुनुहुन्छ, हिन्ताई अभि हुनुहुन्छ। यहाँनिर आफ्नो लुट गर्दै हुनुहुन्छ, एकदम शून्य ठाउँमा आएर एकदमै लुट गर्दै हुनुहुन्छ शान्त स्वभावमा, एकदमै है, कोही टेन्सन छैन, free tension. And team number 10 पनि एकदमै आफ्नो लुट गर्दै हुनुहुन्छ। एन्ड यहाँनिर जोन पनि छ साथीहरूको लागि। त्यसै गरी टिम नम्बर 21 पनि मुभ आउट गरिसक्नु भएको छ। सरी, आइहाल्यो, अलिकता नराम्रो भयो यो है पास। अनि त्यसै गरी टिम नम्बर 21ले आफ्नो लुट निरन्तर जारी नै छ लुटको क्रम। अनि त्यसै गरी यहाँनिर ड्रप आएको हो न कि आएको प्लेन त आइहालेछ। अनि त्यसै गरी यहाँनिर हेर्नु पर्दा टिम नम्बर 3 कहाँनिर हुनुहुन्छ? टिम नम्बर 3 एनटिजेड हुनुहुन्छ। यहाँनिर एनटिजेडले आफ्नो यहाँनिर आफ्नो लुटपाट गर्दै हुनुहुन्छ। स्टिल गाइजहरूले राम्रो खेल्नु भएको थियो, 3 किल निकाल्नु भइसकेको छ। एन्ड त्यसै गरी एनपिजी हुनुहुन्छ यहाँनिर, एनपिजी किरा हुनुहुन्छ। एन्ड एनपिजी किरा एन्ड कमान्डो हुनुहुन्छ। यहाँनिर दुईजनालाई मैले भ्यूमा देख्न सकिन्छ। एन्ड यहाँनिर अर्को साइडतिर हुनुहुन्छ दुईजना। त्यसै गरी यहाँनिर टिम नम्बर 5 पनि यहाँनिर चाहिँ टिआइभी टिआइबी हुनुहुन्छ। यहाँनिर टिआइबीले यहाँनिर के गर्दै हुनुहुन्छ त? टिआइबीले आफ्नो बिचबाट माथितिर जाँदै हुनुहुन्छ। एन्ड मिरामारमा चाहिँ यस्तो रिचम्यान तलबाट गाडी आइरहेको देख्न सकिन्छ। यो टिम नम्बर 3को भेहिकल मेबी त्यो टिम नम्बर 3को भेहिकल हो, त्यहाँबाट निक्लिसकेको छन् गाइसहरू। त्यसै गरी हाम्रो फर्स्ट ड्रप नम्बर 1 आइसकेको यहाँ देख्न सकिन्छ। अनि एकदमै यहाँनिर इम्पालाको बाटोमै खसेको छ। सो यहाँनिर level 3 helmet vest and 1 short gun देख्न सकिन्छ, जो सर्ट गनको नाम छ DBS and the DBS is here. And टिआइबीले एकदमै राम्रो माथि रिच लिएर बस्नुभएको छ, भ्यूको लागि हेर्दै हुनुहुन्छ। एन्ड त्यसै गरी यहाँनिर टिम नम्बर 17 अगाडि बढ्दै टिम नम्बर नम्बर 3 को तर्फ जाँदै हुनुहुन्छ। एन्ड चारैजना आफ्नो भेहिकलमा एन्ड आफ्नो साथीको भेहिकललाई ठोकेर निकाल्ने क्रममा हुनुहुन्छ। एकदमै राम्रो प्र्याक्टिस हो यो। एन्ड बङ्की बोय अल्सो लाइभ भन्दा हुन्छ यहाँनिर। त्यसै गरी बिजीहरू हुनुहुन्छ यहाँनिर। एन्ड सबैजना आफ्नो लुटमा हुनुहुन्छ, अहिले कुनै फाइट नलिरहेको देख्न सकिन्छ। एन्ड त्यसै गरी हेन्ताईहरू यहाँनिर स्टिल they are looting. अनि इएनबीले चाहिँ आफ्नो एकदमै अलग्गै किसिमको बाटो रोजेको जस्तो देख्न सकिन्छ। यहाँनिरबाट एकदमै घुमेर गएको देख्न सकिन्छ, गाडी यहाँनिर स्टक हुन सक्छ। And so let's check it out है त गाइस, यहाँनिर के हुन्छ त। अनि आफ्नो जोन जानेको लागि अलग्गै बाटो रोज्नु भएको छ। तिनजना हुनुहुन्छ। एनटिजेडले यहाँनिर टिम नम्बर 11 को एकजनालाई नक हानिसकेको यहाँ सङ्केत पाइसकिएको छ। अनि त्यसै गरी आफ्नो टिमको तर्फ जाँदै हुनुहुन्छ, आफ्नो टिमलाई बचाउने क्रममा कभर। बट यसको गारा अल्सो गट नकआउट भइसक्नु भएको छ। यहाँ नकआउट एन्ड फिनिस भइसक्नु भएको छ एनटिजेड राइफलकोद्वारा। एन्ड एनटिजेड चारजना हुनुहुन्छ, चारजनाको एडभान्टेज एकदमै राम्रो छ। टिआइबीद्वारा आइएनबी पनि नक भइसक्नु भएको छ। एन्ड अब यहाँनिर टिएको देख्न सकिन्छ, एकजना हुनुहुन्छ, रोयल हुनुहुन्छ। रोयल एकदमै राम्रो यहाँ सिचुएसनलाई ह्यान्डल गर्न सक्नुहुन्छ, एकदम राम्रो सिचुएसनको ह्यान्डल गरेको देख्न सकिन्छ यस्तो सिचुएसनमा रोयलद्वारा। अब यहाँनिर के हुन्छ भन्ने कुरो। अनि त्यसै गरी अगाडि स्मोक फालेर कभर बनाएर आफ्नो जाँदै हुनुहुन्छ। मेबी त्यहाँनिर गनको लागि जाँदै हुनुहुन्छ, यही सामानको लागि त जाँदै हुनुहुन्छ। लास्ट वान स्मोक छ, 10 ब्यान्डेज छ, तिनवटा हेल्थ किट छ। Now he has a 2 pain killer, 3 energy drink. And एन्टिजेडले माथिबाट फ्ल्याङ्क हानेर गइसकेको देख्न सकिन्छ। एन्ड एन्टिजेडले त अर्को साइडबाट युजी एडभाइसद्वारा हानेको। एन्ड यो रिच यस्तै हो गाइस, हिँड्नु पनि मिल्दैन अलिक। एन्ड यो मिरामारको म्याच यस्तै हो कि गाइस भन्नुपर्दामा चाहिँ। एन्ड एन्टिजेडले आफ्नो यहाँनिर टिम नम्बर 11 टिएसलाई वाइप आउट गरिदिइसकेको देख्न सकिन्छ। एन्ड आफ्नो 6 किल आफ्नो हात पारिसक्नु भएको छ। त्यसै गरी टिम नम्बर 20 जो हेन्ताई हुनुहुन्छ, त्यहाँनिर एनबी हुनुहुन्छ। एन्ड 20तिर आइरहेको छु। एन्ड 20तिर आउँदा 20को गाइजहरूले एकदम शान्त स्वभावमा लुट्दै हुनुहुन्छ। तर टिम नम्बर 8 हुनुहुन्छ, तलबाट आउँदै हुनुहुन्छ। टिम नम्बर 8को तर्फ जाँदा चाहिँ टिम नम्बर 20तिर बढ्दै गरेको देख्न सकिन्छ। एन्ड टिम नम्बर 20ले पनि आफ्नो एकदमै राम्रो ठाउँ बनाएर बस्नुभएको छ। एन्ड टिम नम्बर 8को पास भेहिकल छ, so they are easily arrive in the zone भन्दा हुन्छ। अनि त्यसै गरी team number 21 and team number 17 एकदमै अगाडि बढिरहेको देख्न सकिन्छ। एन्ड यहाँबाट आइएनबीद्वारा यहाँनिर चाहिँ भाइपरको नक एन्ड फिनिस गरेको पनि देख्न सकिन्छ। एन्ड भाइपरहरू यहाँनिर अलग्गै ठाउँमा हुनुहुन्छ दुईजना, एन्ड दुईजना अलग ठाउँमा नक एन्ड फिनिस हुनुभएको छ। एन्ड टिम नम्बर 10 माथिबाट भेहिकलमा आउँदै हुनुहुन्छ। अरे के गरेको यस्तो घुमाएर हुन्छ त नि, मलाई कन्फ्युज पार्ने। एन्ड यहाँनिर हेर्न सकिन्छ एन्टायर टिम नम्बर 8को पर्ने सम्भावना मलाई लागिरहेको छ, तर अहिले अलि टाढा हुनुहुन्छ।
त्यसै गरी यहाँनिर चाहिँ गोल भर्सेस एनटिजेडको भनेपछि भाइपर पनि तल हुनुहुन्छ। एन्ड एनटिजेडको आफ्नो सबैजना साथीहरूले चाहिँ गाडी लिएर अगाडि बढ्दै हुनुहुन्छ। तलबाट आफ्नो भाइपर ग्याङ पनि तलबाट आएको देखिन्छ। एन्ड त्यसै गरी भाइपरले क्लोज अप ल्याइसकेको देखिन्छ। टिपिपी लिँदै अनि क्लोज अप आफ्नो फुट स्टेप हेरिङ गर्दै जाँदै हुनुहुन्छ। Foot step is most important भन्दा हुन्छ। एन्ड टिम नम्बर 10 तलबाट आफ्नो भेहिकल लगेर यहाँबाट फल ब्याक भइसकेको देखिन्छ। भाइपरले यहाँबाट एकदमै एकेएमले होलोग्राफिकको साथमा स्कोपिङ गरेर हेर्नुभएको थियो, बट अनफर्चुनेटली एकेएमले स्प्रे त्यति राम्रो हुँदैन। सो गाइजहरू गएको देख्न सकिन्छ। उनीहरू हेर्नु पर्दा सो गाइस नौबडी here Viper दुईजना मात्र देख्न सकिन्छ। एन्ड त्यसै गरी हेर्नुपर्दा बिजीहरू पनि आफ्नो अलग्गै पारामा हुनुहुन्छ। एन्ड आइएनबीद्वारा यहाँनिर अर्कोजना साथीलाई नखानेको देख्न सकिन्छ। आइएनबीले कहाँनिर फाइट लिएको छन् भन्ने कुरो यहाँनिर देख्न सकिन्छ गाइस। फाइट लिइरहेको दुईजना गोलको दुईजना नखानेको देख्न सकिन्छ। अब गोलको आइएनबीको एकजना मोक्तान प्रोले एकदमै राम्रो फ्ल्याग हानिसक्नु भएको छ। एन्ड यहाँनिर गोलको बाँच्नेको चान्स एकदमै कम थियो। एन्ड एकदमै राम्रो फ्ल्याङ्क हानेर आफ्नो आइएनबीले चाहिँ 8 किलको साथमा आफ्नो टिमलाई एकदमै राम्रो सर्भाइभ गरिरहेको देख्न सकिन्छ। एकदमै राम्रो सर्भाइभ गरिरहेको हुनुहुन्छ यहाँनिर आइएनबीले। एन्ड त्यसै गरी हेर्नुपर्दा टिम नम्बर 18 भाइपर जो आउट अफ जोन हुनुहुन्छ, जोनको तिर बढ्दै हुनुहुन्छ। एन्ड बिजी हुनुहुन्छ यहाँनिर। एन्ड बिजीहरू पनि आफ्नो यहाँनिर अहिले ठाउँ बनाउँदै हुनुहुन्छ, जोनकोतिर जाँदै हुनुहुन्छ। आफ्नो म्याचलाई कम्पिटेटिभली म्याचको एकदमै मान्यता लिएर एकदमै राम्रो तरिकाले खेल्दै हुनुहुन्छ। Maybe they are coming from the looting, के भन्छ अरे त्यसलाई, एयर ड्रप लुटेर आएको देख्न सकिन्छ। एन्ड यहाँनिर हेर्नुपर्दा एयर ड्रप लुटेर तिनजना, तिनैजना, चारजनाले चारैवटा गाडी बोक्नु भएको रहेछ। अहिले तिनवटा गाडी पनि जानुभयो। यहाँनिर अगाडि बढ्दै हुनुहुन्छ। अगाडि बढ्ने क्रममा त्यहाँनिर टिम नम्बर 7मा पनि देख्न सकिन्छ, टिएसएनलाई देख्न सकिन्छ। एन्ड टिम नम्बर 21 जो खुकुरी हुनुहुन्छ, खुकुरीहरू पनि आफ्नो जोनमा आएर बस्नुभएको छ। टिम नम्बर 18 अर आइएनबी अहिले जोनभन्दा धेरै टाढा हुनुहुन्छ। एन्ड भाइपरले यहाँनिर चाहिँ नखानेको यहाँनिर देख्न सकिन्छ गाइस है। एन्ड यहाँकोलाई चाहिँ कता नखानेको। एन्ड भाइपरले यता माथितिर नखानु भएको रहेछ। एन्ड यहाँनिर रिभाइभ भइसक्नुभयो आइएनबीको। एन्ड स्मोकको कभर बनाएर बस्नुभएको छ। आइएनबीको अर्कोजना यहाँबाट एकदमै राम्रो भ्यूमा हुनुहुन्छ, एकदमै राम्रो सिचुएसनमा हुनुहुन्छ। यहाँबाट एकदमै राम्रो तरिकाले आउनुभएको छ। एन्ड त्यसै गरी यहाँनिर भाइपरले के गर्दै हुनुहुन्छ, भाइपर प्याराडोक्सले चाहिँ यहाँनिर एकदमै क्लोज गइसकेको पनि देख्न सकिन्छ। त्यसै गरी पछाडितिरबाट आफ्नो गाडी लगेर अनि तलबाट आयो अर्को टिम, भाइपरै नै हुनुहुँदो रहेछ, टिम 18 नै। अनि त्यसै गरी आइएनबीले आफ्नो भेहिकल लगेर चाहिँ एकदमै राम्रो स्प्रे हान्दै हुनुहुन्छ। लिटरली 10 HP छ है ब्रोको पास। अहिले मुभ आउट नगरेर एकैछिन यहाँनिर बसिदिइराख्नुपर्ने, मुभ धेरै गर्नुभयो ब्रोले। अनि त्यसै गरी यहाँनिर हेर्नु पर्दा गाइस भाइपरको एकजना मात्र हुनुहुन्छ। अब एकजनाले चाहिँ मिरामारमा एकदमै आफ्नो गरेर बस्नुभएको छ कभर लिएर। कभर इम्पोर्टेन्ट हुन्छ, ढुङ्गाको एकदमै राम्रो कभर लिनुभएको छ। एन्ड आइएनबीलाई एकदमै राम्रो कभर छ, आइएनबीलाई पनि रिचको ढुङ्गाको कभर छ। एन्ड एक धेरै खुल्लामा गएको देख्न सकिन्छ भाइपर ब्रोलाई। एन्ड भाइपरले फेरि एकदमै राम्रो गर्नुभएको थियो, अनफर्चुनेटली ग्रेनेडले नक फिनिस हुनुभयो।
एन्ड यहाँनिर आइएनबीले आज एकदमै राम्रो खेलेको देख्न सकिन्छ। 10 किलको साथमा एकजना साथी गुमाउनु भएको छ। इभन त्यहाँ 10 किल हानिसक्नु भइसकेको छ। एन्ड त्यसै गरी अब जोन जाने क्रममा हुनुहुन्छ। अरू बाँकी सबैजना जोन पुगिसके देख्न सकिन्छ। एएनबी पनि 20 नम्बर टिम पनि आफ्नो जोन आउँदै हुनुहुन्छ। So let's see guys, will be winner winner chicken dinner. बाहिर चाहिँ मलाई लाग्दैछ है गाइस, एकदमै ठुलो हावा परिरहेको छ। मेरो वाइफाईको तारलाई चाहिँ लथालुथुङ्गै नपारिदियोस्। एन्ड वाइफाईको तार लथालुथुङ्गो पारिदियो भने त फेरि मेरो केही लाग्दैन। So let's check it out guys है। एन्ड यहाँनिर खुकुरीको एकदमै राम्रो spray and vehicle blast and आइएनबीको एकजना पनि सुन्नुभयो, एकदमै नो चान्स थियो त्यहाँनिर गाडी ब्लास्ट भइसकेपछि त। एन्ड आइएनबीको दुईजना तलबाट आउँदै हुनुहुन्छ एन्ड अर्कोजना पनि नक हुनुहुन्छ। त्यो गाडी ब्लास्ट भयो भने चारैजना तिनैजना सकिने सम्भावना धेरै छ। गाडी आफैले ब्लास्ट हानेर आफ्नो साथीलाई कभरतिर ल्याउने कोसिस, बट आइएनबीको मुक्तान पनि खतम भइसक्नु भएको छ। एकदमै राम्रो खेलिरहनु भएको थियो। एसकेएसले तलबाट र हान्ने कोसिस, बट जोनमा पनि मुभ आउट गर्नुपर्ने हुन्छ। जोन यही एकदमै जोनको ठाउँमै हुनुहुँदो रहेछ। सो यहाँनिर एकदमै राम्रो कभरमा बसेर फिल्डिङ गर्दै हुनुहुन्छ आफ्नो। एन्ड त्यसै गरी हेर्नु पर्दा माथिबाट चाहिँ खुकुरीहरूले चाहिँ आइएनबीको टिमको गाडीको टायर पङ्चर हानिदिँदै हुनुहुन्छ, बग्गीको टायर। अनि त्यसै गरी यो भेहिकलमा आउँदै हुनुहुन्छ। अगर भेहिकलमा सही स्प्रे लाग्यो भने यहाँनिर खुकुरीको जोकर ब्रोले आइएनबीलाई सिधाइदिनु भइसकेको छ। एन्ड टिम नम्बर 21ले सर्भाइभ गरेको भन्न सकिन्छ। यहाँनिर 6 किलको साथमा सर्भाइभ हान्छ। एनटिजेडले हेन्टाई बिबिसीलाई पनि नक हानेको देख्न सकिन्छ। हेन्टाईहरू यहाँनिर हुनुहुन्थ्यो। एन्ड हेन्टाईहरूलाई हेर्नु पर्दा हेन्टाई एनटिजेड परेछ। हेन्टाईको अर्कोजना पनि नक हुनु भइसकेको छ। एकजना त एकदमै 1 HP भइसकेको छ। एन्ड हेन्टाईले अर्कोजना एनटिजेडलाई नक हानेको पनि देख्न सकिन्छ। एन्ड एनटिजेडको एकजना नक हुनुहुन्छ भने टिम नम्बर 8 पनि फेरि अगेन अर्कोजना पनि नक भइसकेको देख्न सकिन्छ। एन्ड त्यसै गरी हेन्टाईको अर्कोजना कहाँनिर हुनुहुन्छ त? हेन्टाईको यहाँनिर त दुईजना हुनुहुन्छ, यहाँनिर देख्न सकिन्छ। हेन्टाईको ब्रोले ग्रेनेड हाल्ने कोसिस, बट हेन्टाईको तिनैजना सकिसक्नु भयो। अर्कोजना नक हुनुहुन्छ, ऊ पनि सकियो भन्दा हुन्छ, किनभने यहाँनिर चारैजना घुसिसक्नु भएको छ, नक भएर बस्नुभएको छ। So let's check it out है त guys. Hello hello bro, क्यारमक्स bro, hello hello, welcome to stream, स्वागत छ। एन्ड त्यसै गरी यहाँनिर हेर्नु पर्दा चाहिँ टिम नम्बर 8ले चाहिँ यहाँनिर के आफ्नो साथी बचाउन सक्नुहुन्छ त? किनभने टिम नम्बर 3 त आफ्नो गाडी लिएर फल ब्याक भइसक्नु भएको छ। रिभाइभ गर्ने एकदमै राम्रो चान्स देख्न सकिन्छ। यहाँनिर रिभाइभ गर्न चाहिँ जाँदा हुन्थ्यो ब्रोलाई, बट जोन पनि आइसकेको छ। रिभाइभ गर्ने चान्स एकदमै कम भयो अनि जोनतिर मुभ आउट गरिसक्नु भएको छ। खुकुरीले अर्को बिजीलाई यहाँनिर हानेको देख्न सकिन्छ। यार खुकुरीहरूले आज फुल फर्ममा भएको देख्न सकिन्छ। एन्ड बिजीको एकजना नक भनेपछि खुकुरीको पनि एकजना नक हुनुहुन्थ्यो। एन्ड खुकुरीको गाइस रिभाइभ भइसक्नु भएको छ। एन्ड बिजी क्विनले एसकेएसले एकदमै राम्रो ड्यामेज खाएर भए पनि अर्कोजना फेरि नक हानिसक्नु भएको छ। बग्गीको टायरको कभर छ अहिले बाँकी। एन्ड जोनतिर मुभ आउट गर्नुपर्ने हुन्छ खुकुरीहरूलाई। खुकुरीले आफ्नो साथी रिभाइभ त गर्नुभयो, बट हिल अप चाहिँ हुँदैन जस्तो लाग्छ मलाई। हिलिङ पनि गरिसक्नु भएको रहेछ, बट यहाँनिर गाडीमा एकदमै राम्रो स्प्रे एन्ड खुकुरीको दुईजना नक एन्टिजेडद्वारा, एन्टिजेड हुनुहुन्थ्यो तलबाट।
एन्ड एनटिजेडले आफ्नो दुईजना नक हानेको छन् भनेपछि एनटिजेडको आफ्नो एकजना नक हुनुहुन्छ, रिभाइभ गर्दै हुनुहुन्छ। एन्ड खुकुरीले खुकुरी हेन्ताईद्वारा अर्कोजना खुकुरी नक, खुकुरीको दुई तिनजना नक हुनुहुन्छ। यहाँनिर खुकुरीको एकजना कता हुनुहुन्छ, एकजना तल हुनुहुन्छ। अनि यहाँनिर हेर्नु पर्दा खुकुरीको तिनैजना नक, दुईजना सकिसक्नु भएको छ, तिनैजना सकिनु भयो। अब एकजना हुनुहुन्छ, सिजिओ हुनुहुन्छ यहाँनिर। एनएनटिजेड पनि आफ्नो एकदमै राम्रो। एन्ड हेन्टाई तलबाट अगाडि बढ्दै क्रममा खुकुरीले हेन्टाईलाई पनि फिनिस हानिदिइसकेको देख्न सकिन्छ। एन्ड त्यसै गरी बिजीहरू आफ्नो जोनतर्फ मुभ आउट गरिसक्नु भएको छ फाइट नलिकन। अनि त्यसै गरी खुकुरी पनि यहाँनिर एनटिजेडको शिकार भइसक्नु भएको छ। एनटिजेडले एकदमै राम्रो खेलिरहेको देख्न सकिन्छ, 12 किल हानिसकेको छन्। So 12 kill and they are moving to a zone. And त्यसै गरी यहाँनिर हेर्नु पर्दा आफ्नो टिएसएन हुन्छ, टिएसएनले अहिलेसम्मको खाता खोलेको छैन। अनि आफ्नो चारैजना साथीहरू हुनुहुन्छ यहाँनिर टिएसएनको। अनि त्यसै गरी एनबिजीले एकदमै राम्रो माथिबाट एम4को स्प्रे एन्ड एम4द्वारा एनपिजीको दुईजना नक हानिसकेको हुनुहुन्छ, दुईजनालाई फिनिस पनि हान्नुभएको छ। एन्ड एनपिजीको दुईजना जोनतिर बढ्दै हुनुहुन्छ। एन्ड जोनतिर बढ्ने क्रममा दुई साइडको गाडी ब्लास्टेड हुन सक्ने धेरै चान्सेस थियो। एन्ड जम्प आउट गरेर आफ्नो 10 एचपीमा आफ्नो जोनभन्दा पछाडि नै हिलिङ गर्दै हुनुहुन्छ। जोन जानुपर्ने हुन्छ। एनपिजीको कमान्डो नक हुनु भइसकेको छ यहाँ। अनि दुवैजना अनि रिभाइभ नगरिकन अगाडि बढ्नु कोसिस गर्नु थियो ब्रोलाई, बट यहाँनिर देख्न सकिन्छ बिजीको दुईजनै सकिएको यहाँनिर हेर्न सकिन्छ। टिएसएनले बिजीलाई पनि सिद्धाइदिएको देख्न सकिन्छ। एन्ड एनपिजीले आफ्नो साथी रिभाइभ नगरे पनि आफूले चाहिँ हिलिङ ब्याटल गरिरहेको जस्तो मलाई लागिरहेको छ। एन्ड हिलिङ ब्याटल यहाँनिर चलिरहेको छ, चलिरहेको छ लेसेको। एन्ड हिलिङ ब्याटलले यहाँनिर केही हुने छैन किनभने गाइजहरू अलि टाढा टाढा देख्न सकिन्छ। And three team is alive यहाँनिर देख्न सकिन्छ गाइजहरू। एन्ड त्यसै गरी सिजल थापा टिएसएन भन्दै हुनुहुन्छ। टिएसएनको हेल्थ दुईवटा किल छ। टिएसएन पनि अगाडि बढ्दैछन् यहाँनिर गाइस। एन्ड एनटिजेड तल हुनुहुन्छ। एनटिजेडले एकदमै राम्रो खेलिरहेको देख्न सकिन्छ। एएनबी पनि हुनुहुन्छ त्यहाँनिर। एएनबी पनि एकदम राम्रो सिचुएसनमा हुनुहुन्छ यहाँनिर। एन्ड त्यसै गरी एनपिजीले स्टिल हिलिङ च्यालेन्जबाट बट के अनि अनफर्चुनेटली हिलिङ ड्यामेजले, जोन ड्यामेजले गर्नुभएको छ। एन्ड त्यसै गरी एनबी यहाँनिर देख्न सकिन्छ। एनटिजेड एकदमै राम्रो खेलिरहेको छ। टिएसएन आफ्नो एकदमै राम्रो पोजिसनमा छ, जोन छ अनि कभर पनि छ। एन्ड अलिकति तल आउँदा रिच पनि एकदमै राम्रो देख्न सकिन्छ। एन्ड एनटिजेडलाई यहाँनिर हेर्नु पर्दा एनटिजेड पनि एकदमै जोनको एजमा देख्न सकिन्छ, edge of the zone. And यहाँनिर हेर्नुपर्दा इएनबीलाई पनि जोनको एजमा छन्। चार तिन स्क्वाड छन्, तिन स्क्वाडमा आफ्नो 10 जना यहाँनिर देख्न सकिन्छ, 10 जना देख्न सकिन्छ। सो यहाँनिर हेर्नुपर्दा एउटा यस टिम नम्बर 7को टिएसएनको चारैजना हुनुहुन्छ भने एनटिजेडको तिनजना हुनुहुन्छ, इएनबीको तिनजना हुनुहुन्छ, कुल मिलेर चारजना लाइभ हुनुहुन्छ यहाँनिर। एन्ड चारजना हुनेको एडभान्टेज यहाँनिर हुनसक्छ। Four man squad versus three man squad यहाँनिर फाइट हुनेछ। एन्ड इएनबीले आफ्नो M24 यहाँनिर हानिरहेको पनि देख्न सकिन्छ। एन्ड त्यसै गरी टिएसएन स्मार्ट सरले चाहिँ आफ्नो अलिकति अगाडि बढ्ने निर्णय गरेको देख्न सकिन्छ। बट एनटिजेड अगाडि छ त्यहाँनिर। एनटिजेडको यो लेजी किल अगाडि बढिरहेको देख्न सकिन्छ। एन्ड त्यसै गरी जोनले फेभर चाहिँ यहाँनिर टिम नम्बर 3लाई गरेको जस्तो लाग्दैछ। टिम नम्बर 3 या टिम नम्बर 7 एकदमै, एन्ड टिम नम्बर 7लाई एनटिजेडले एकदमै राम्रो हानेका छन् एन्ड नक पनि भइसकेका छन्। एनटिजेडले एकदमै राम्रो खेलेको आज देख्न सकिन्छ। टिएसएनको एकजना नक भइसकेन, फिनिस पनि हानिदिइसकेछन्। एन्ड इएनबी अर्को साइडबाट जाँदै हुनुहुन्छ, एनटिजेड उताबाट हुनुहुन्छ। एन्ड टिएसएनले एनटिजेडलाई एकजनालाई नक गरेका छन्, एकदमै राम्रो टिएसएनले। एन्ड एनटिजेडको दुईजना हुनुहुन्छ, त्यसै गरी इएनबी माथिबाट हुनुहुन्छ। एन्ड एनटिजेडले टिएसएन किक एस ब्रोलाई नक हानिसकेको यहाँनिर देख्न सकिन्छ। एन्ड त्यसै गरी एनबीको ब्रोले टिएसएन किक एस ब्रोलाई किल गरेर चाहिँ आफ्नो किल आफ्नो खातामा जोड्न सक्सेसफुल भएका छन्, जसको एनटिजेडको खातामा जानुपर्ने किल थियो। सो त्यसै गरी यहाँनिर हेर्नु पर्दा एनबीले आफ्नो रिचको कभर ल्याएर टिएसएनलाई हेर्दै हुनुहुन्छ। टिएसएनको एकजना तल नक हुनुहुन्छ, त्यसै गरी टिएसएन फिनिस भइसकेको देख्न सकिन्छ। टिएसएन यहाँनिर सकिएको देख्न सकिन्छ। यहाँनिर 3v3 situation छ। एनटिजेड एकदमै राम्रो खेलिरहेको यहाँनिर देख्न सकिन्छ। एन्ड त्यसै गरी एनबीले पनि एकदमै राम्रो सिचुएसनलाई ह्यान्डल गर्नुभएको छ। एन्ड एनटिजेडले त बबालै खेल्यो नि आज। त्यसै गरी यहाँनिर हेर्नुपर्दा टिम नम्बर 20 versus team number NTZ 3 भनेपछि यहाँनिर ग्रेनेडको फालाफाली हुँदैछ। एन्ड दुवै साइडबाट आफ्नो टिपिपी कभरिङ गर्ने 4 एन्ड आइएनबीको एकजना, ओ मैले त नक भएको भने नकै हुनुभएको रहेनछ। दुवैजना एकदमै 1 एचपी, एकदम लिटरली 10 एचपी भन्दा पनि कम हुनुहुन्छ। यो बेला पुस भयो भने यहाँनिर इजिली स्क्वाड वाइप हुने चान्सेस छ, बट गाइजहरू अगाडि बढ्नु भएन। अनि त्यसै गरी एउटा ग्रेनेड यहाँनिर फाल्नेको कोसिस, बट यहाँनिर गाडी ब्लास्ट भएको छ। अनि एनटिजेडले अर्कोजना फेरि नकडाउन हान्नुभएको छ। एनटिजेडद्वारा दुईजना नक एन्ड एनटिजेडको एकजना ओपी चिकन डिनरद्वारा एनटिजेडद्वारा एनटिजेड यहाँनिर एनटिजेडलाई नै देख्न सकिन्छ गाइस। एनटिजेडले एकदमै राम्रो किल लिनुभएको छ, जो 16 किलको साथमा चिकन डिनर हासिल गर्नुभएको छ। अनि त्यसै गरी एनबीले 3 किल भनेपछि टिएसएनले 2 किल हान्नुभएको छ। अनि त्यसै गरी एनपिजी हुनुहुन्छ, एनपिजीको पास 1 किल छ। किरा ब्रोको बिजीको पास 3 किल छ। गोसेन ब्रोको पास किल छैन, बाँकी सबैजना एक किल छ। अनि त्यसै गरी खुकुरी हुनुहुन्छ, खुकुरीले पनि एकदमै राम्रो किल लिनुभएको छ। 7 किलको साथमा 6 पोजिसन हुनुहुन्छ भनेपछि यहाँनिर हेन्ताई देख्न सकिन्छ, हेन्ताईले 2 किल छ। आइएनबीको पास पनि एकदमै राम्रो किल छ गाइस हैन, 7 10 किल छ। अनि त्यसै गरी भाइपर हुनुहुन्छ, यहाँनिर भाइपरको पास कुनै किल छैन। घोलको पास पनि कुनै किल देख्न सकिन। टिएचको पास पनि कुनै किल छैन। टिआइबीको पास 1 किल छ, प्लस वाइटीले 1 किल लिनुभएको रहेछ। आतङ्कको पास पनि कुनै किल देखिन्न। अनि त्यसै गरी एउटा वान म्यान आर्मी अगेन यहाँनिर भन्न सकिन्छ टिएचको स्यानबो। So this was the third match for the today and this our last match will be start soon guys. Light गएर मेरो केही हुन्न गाइस हैन, ब्याकअप चलिहाल्छ, मेरो वाइफाई नजाओस् बस। हेलो हेलो, ल ल ल ल।
हो फर्स्ट म्याच। के भन्नुभयो? ए भाइरसले बनाउनुलाई ल okay. Rico NTG OP guys, yes NTZ OP, एकदमै ओपी हो नि एनटिजेड गाइस है। आवाजै आएन अब यहाँ फेरि। महाकाल रक्स कहाँबाट कुरा गर्ने यार?